हेलो, सम्पूर्णमा नमस्ते। आजको यस पोडकास्टमा मसँग हुनुहुन्छ महाराजगञ्ज मेडिकल क्याम्पस टिचिङ हस्पिटलमा एमबिबिएसको अध्ययनरत गरिराख्नु भएको एकजना स्पेसल गेस्ट। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अनि हजुरको बारेमा हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, उहाँलाई आफ्नो बारेमा भनिदिनुहोस् न त।
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ समीर पराजुली। मेरो घर यहीँ बुटोलमा हो। मैले कक्षा 12सम्म चाहिँ तिलोत्तमा क्याम्पसमा अध्ययनरत गरेँ र हाल महाराजगञ्ज मेडिकल क्याम्पस टिचिङ हस्पिटल काठमाडौँमा एमबिबिएस तेस्रो वर्षमा चाहिँ अध्ययनरत छु।
अनि एमबिबिएसको तयारी गरिराख्दाखेरि जस्तै हजुरले त पक्कै पनि सिईको इक्जाम दिनुभएको थियो।
हजुर।
हजुरले आफ्नो सिईको जर्नीलाई फर्केर हेर्दाखेरि कस्तो देख्नुहुन्छ, अहिले कस्तो फिल हुन्छ हजुरले जुन सिईको जर्नीको बारेमा यसो भनिदिनुहोस् न, तयारीको बारेमा।
अब सिईको जर्नीको कुरा गर्दाखेरि चाहिँ म काठमाडौँभित्रभन्दा पनि बाहिर पढेको स्टुडेन्ट भएको हुनाले जर्नी एकदम गाह्रो पनि थियो, सजिलो पनि भयो भनौँ है। सिनियरहरूको गाइडेन्सदेखि लिएर मैले सबै कुरा नै भेटाएको थिएँ। अब भ्यालीभन्दा बाहिर हुने बित्तिकै पढ्नलाई गाह्रो भन्दा पनि के पढ्ने, के रिसोर्स पढ्ने भन्ने सिनियरको गाइडेन्स भेटाउन चाहिँ अलिक गाह्रो नै हुन्छ। त्यही भएर सुरु सुरुमा मलाई 11 12मा चाहिँ, 11को सुरु सुरुमा नै इन्ट्रान्स भन्ने कुरा यस्तो हुन्छ भनेर मैले सिनियरबाट पनि सुनेको थिएँ। त्यही भएर पनि मलाई अलि सजिलो चाहिँ भएको थियो।
जस्तै अब हजुरले आफैले भन्नुभयो, हजुरले चाहिँ सिईको तयारी चाहिँ भ्याली बाहिर अर्थात् काठमाडौँ बाहिर बसेर तयारी गरिराख्नु भएको थियो।
हजुर।
मतलब हजुरले काठमाडौँ बाहिर बसेर तयारी गरिराख्दाखेरि हजुरले के के च्यालेन्जेसहरू, के के प्रब्लमहरू फेस गर्नुभयो? जस्तै हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ जो चाहिँ अहिले +2 पढिराख्नु भएको छ अथवा सिईको तयारी गर्दै हुनुहुन्छ, उहाँलाई हजुरले आफू भ्याली बाहिर बस्दाखेरि के के प्रब्लम फेस गर्नुभयो र अनि हजुरले केही अपर्च्युनिटी पनि छ, पक्कै प्रब्लम भएको त अपर्च्युनिटी पनि छ, के के अपर्च्युनिटीहरू भेट्नुभयो उहाँ हाम्रो दर्शकहरूलाई हजुरले भनिदिनुहोस् न त।
सुरुमा च्यालेन्जेस भनेको चाहिँ यो भ्याली बाहिरको र भित्रको कलेजमा चाहिँ के हुन्छ भन्दाखेरि काठमाडौँभित्रको कलेजहरूमा चाहिँ यो मोडल टेस्टहरूदेखि लिएर पहिले चाहिँ एमसिक्यू प्याटर्नमा पढ्नुपर्छ है, तिमीहरूले 12 पछि यस्तो यस्तो प्याटर्नको इक्जाम दिनुपर्छ भन्ने त्यो पहिलेदेखि सिकाइन्छ। अब बुटोलतिरको कलेजहरू, अब म पढेको मात्रै पनि होइन, पक्कै पनि अरू कलेजहरूमा पनि अब नोट मात्रै लेखाउने, पहिला चाहिँ एनइबीमै फोकस हुनुपर्छ, यो इन्ट्रान्स भनेको चाहिँ 12 पछि नै पढ्ने कुरा हो, त्यही 6 महिनामै पढ्नुपर्छ, अहिले चाहिँ तिमीहरू एनइबीमै फोकस हुनुपर्छ, एमसिक्यूहरू पनि पछि गर्नुपर्छ भन्ने जस्तो च्यालेन्जेस चाहिँ हुन्थ्यो। तर कोही कोही सरहरूले चाहिँ होइन, यस्तो गर्नुपर्छ है, तिमीहरू चाहिँ अलि अब पढ्ने विद्यार्थी भइसकेपछि भोलि बिहान जुन इक्जाम दिनुपर्ने छ त्यसैलाई अहिलेबाट नै फोकस गर्यो भने तिमीहरूलाई एट the end त सजिलो हुन्छ हो भन्ने त्यस्तो अपर्च्युनिटी पनि थियो, च्यालेन्जेस पनि थियो। त्यही भएर अब त्यसभित्रभित्रैबाट निस्किएर अब नाम पनि निकालियो। अहिले चाहिँ सम्झिँदाखेरि खुसी पनि लाग्छ।
ल, अनि जस्तै +2को इक्जाम पास गरिसकेपछि हजुरले सिईको तयारी चाहिँ कहाँ गर्नुभयो?
हजुर।
अनि सिईको तयारी गर्दाखेरि चाहिँ हजुरले के फेस गर्नुभयो? जस्तै बुटोलको विद्यार्थी, अब हजुर बुटोलभित्र पढ्दा अथवा बुटोल बाहिर गएर काठमाडौँमा तयारी गरिराख्दाखेरि हजुरले के फेस गर्नुभयो, के नयाँ थियो हजुरको लागि? जस्तै हाम्रो प्रिपरेसन गरिरहेको भाइ बहिनीहरूलाई हजुरको जुन चाहिँ आफूले फेस गरेको एक्सपिरियन्सहरू उहाँहरूको लागि के हुनसक्छ, एउटा नलेज हुनसक्छ नि त, के फेस गर्नुभयो हजुरले भनिदिनुहोस् न त।
यस्तो हुन्छ, अब मेरै कुरा गर्दा पनि मैले ठ्याक्कै 12 सकाइसकेपछि लगभग मलाई यादै छ, 11को पनि मैले पढेकै थिएँ, राम्रै थियो, एमसिक्यू पनि गरेको थिएँ। तर वहाँ गएर मैले सुरुमै अब एक्सवाइजेड भन्ने इन्स्टिट्युटमा गएर इक्जाम दिँदा पनि मेरो सुरुमा 120, 125 जस्तो आउँथ्यो कि, अनि मेरो सँगैको साथी काठमाडौँ गएर पढेको उसले 140 ल्याउँथ्यो। अब नलेज त उस्तै उस्तै हो, त्यही पनि मक टेस्टमा अब मैले केही बिगारेको पो हो कि, अब काठमाडौँभित्र पढेको चाहिँ अभियसली धेरै नै आउने हो कि बाहिरको भन्दा भन्ने त्यो चाहिँ त्यसको त्यो ब्रिज गर्नलाई नै मलाई एक महिना जति चाहिँ लागेको थियो। अब त्यो चाहिँ मेन कुरा के हुँदो रहेछ भन्दा हामीले जति थ्योरी पढे पनि यो थ्योरीको डेरिभेसन जाने पनि, फर्मुला जाने पनि, एट the end गर्ने भनेको क्वेसन नै हो होइन। क्वेसन देखेको छैन भने त्यो मार्क्स आउँदैन। त्यो जसले जेसुकै भने पनि थ्योरी पढेर मात्रै चाहिँ मार्क्स आउँदैन भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि त्यसपछि चाहिँ क्वेसन चाहिँ गर्नु पर्दो रहेछ है। सरहरूले भनेको कुरा पनि क्वेसन चाहिँ मेन फोकस भनेकै क्वेसनमा गर्नुपर्छ, थ्योरी सबैले पढेको हुन्छ भन्ने त्यो कुरा चाहिँ बुझेँ। सुरुमा चाहिँ मलाई एक महिना जति त त्यही 125 र 140मा ग्याप किन भइरहेछ भन्ने कुरा पत्ता लगाउनै गाह्रो भयो। अनि त्यसपछि बिस्तारै बुझ्दै गर्दा यस्तो पो हुँदो रहेछ यो कुरा भन्ने कुरा चाहिँ बुझियो।
अब फर्केर आऊ हजुरको पहिला सिईको जर्नीको बारेमा। हजुरको सिईको जर्नी कस्तो थियो, हजुरले के फिल गर्नुभयो, त्यसको बारेमा यसो भनिदिनुहोस् न त।
सिईको जर्नीमा चाहिँ कुरा गर्दाखेरि अब एनइबीको इक्जाम भयो, 12 इक्जाम दियो। त्यसपछि अब धेरै जसो स्टुडेन्टको अथवा प्यारेन्ट्सहरूको पनि काठमाडौँ जानुपर्छ, काठमाडौँको अब ठुला ठुला इन्स्टिट्युटमा पढ्नुपर्छ, त्यहाँ पढेपछि नाम निस्किन्छ, त्यहाँ पढेन भने नामै निस्किन्न भन्ने त्यो हुन्छ।
ओके।
अब मलाई पनि घरमा अब त्यस्तै नै भयो। अब मैले त आफै पढेर पनि निस्किन्छ, अब त्यो निस्किने कुरा हो, पढ्ने आफै हो भन्ने थाहा हुँदाहुँदै पनि म जोइन हुन पुगेँ।
हो।
अब त्यो केही कारणवश पुगियो त्यसमा, ठिक छ। म एक हप्ता जति पनि गइयो। अब त्यसपछि ठुला ठुला इन्स्टिट्युटमा कस्तो हुन्छ भन्दाखेरि नाम चलेका सरहरू चाहिँ अगाडिको एक हप्ता जति स्टुडेन्ट ठ्याक्क भर्ना गरेको बेलामा अगाडिको एक हप्ता जति मात्र आइदिने, त्यसपछि चाहिँ को आउँछ को पढाउँछ, अब त्यो टपिक कभर पनि हुँदैन, त्यस्तो हुन्छ। अब त्यहाँ एउटै क्लासमा 50 जना 60 जना यत्तिकै राखेको हुन्छ, न टिचर र स्टुडेन्टको त्यहाँ केही क्वेसन सोध्न पनि मिल्छ, इन्टरेक्सन पनि हुँदैन, केही पनि हुँदैन।
इन्टरेक्सन।
त्यही भएर अन्तिममा एक हप्ता जसो म गएर इन्स्टिट्युट पनि जान छोडेँ। त्यसपछि पढ्ने त आफै रहेछ, त्यही भएर इन्स्टिट्युट गएर खासै केही फाइदा पनि हुँदैन। अब राम्रै टिचरहरूको लेक्चर पाउने हो, एटेन्ड गर्न सकिन्छ भने त त्यो राम्रो कुरा हो, तर त्यहाँ त्यति बेला सेड्युल नै मिल्दैन, के हुन्छ। त्यही भएर सुरुको एक हप्ता दुई हप्ता जति चाहिँ गइयो, अनि त्यसपछि चाहिँ होस्टेलमै बसेर आफै पढियो सबै उसमै। 3 महिना जति चाहिँ काठमाडौँ नै बसेर पढेँ।
ओके।
अनि त्यसपछि मेन कुरा त थाहा भइसक्यो नि त, यस्तो हुन्छ। अब त्यसपछि अब मार्क्सहरू पनि बढ्दै जान्छ। अनि त्यसपछि दसैँ तिहारको ग्याप छुट्टी, छुट्टी त अब के भन्ने, दसैँ तिहार आउँदाखेरि चाहिँ घरतिर आइयो। अनि त्यसपछि घरमै बसेर पढियो, यतै बुटोलतिर नै मक टेस्टहरू दियो।
ओके।
अनि त्यसपछि चाहिँ इक्जाम हुनुभन्दा लगभग हाम्रो फागुनमा इक्जाम थियो होला, म चाहिँ फागुनभन्दा 1-2 महिना अगाडि चाहिँ अनि फेरि काठमाडौँ गएर अनि फेरि त्यही मक टेस्टै कन्टिन्यू गरेर अनि इक्जाम दिएर अनि लास्टमा नाम निकालेर अनि घर आइयो।
ओके, मतलब जस्तै काठमाडौँमा चाहिँ हाम्रो जुन अब विभिन्न इन्स्टिट्युटहरू हुनुहुन्छ, त्यहाँ चाहिँ अब नाम चलेको प्रसिद्ध टिचरहरूलाई यसो एक दुई हप्ता लिएर आउने, स्टुडेन्टहरूसँग इन्टरेक्सन गराइदिएपछि उहाँहरू यस्तो हुनुहुन्छ भनेर देखाउने, पछि चाहिँ हाम्रै अब नर्मल जुन काठमाडौँको र बुटोलको टिचरहरू भन्न त हाम्रो जुन अब धेरै विद्यार्थीहरूको मनमा हुन्छ नि त, काठमाडौँको टिचरहरू भनेको वा हुनुहुन्छ, बुटोलको अब भ्याली बाहिरको भनेको चाहिँ त्यस्तो हुन्न कि जस्तो भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
मतलब हजुरले केही त्यस्तो डिफ्रेन्स फिल चाहिँ गर्नु भएन?
त्यो डिफ्रेन्स भन्दा पनि यस्तो हुन्छ कि यो टिचरहरू चाहिँ आफ्नो ब्याकग्राउन्ड पढेर आउनु भएको हुन्छ नि त, एमएससी अब बिएससी गरेर आउनु भएको हुन्छ। अनि टिचरहरू र अनि इन्ट्रान्स एकचोटि दिएको सिनियरमा चाहिँ मेन डिफरेन्स के हुन्छ भन्दा उसले चाहिँ इक्जाम दिएर फेस गरेर आएको हुन्छ।
ओके।
सरहरूको नलेज धेरै हुन्छ, सरहरूको नलेज हुँदैन भन्ने कुरामा कुनै उनै छैन है, सरहरूको नलेज हुन्छ, तर सरहरूभन्दा एकचोटि त्यो फेजबाट गुज्रेको, एक वर्ष जति त्यो फेजमा हिँडेको मान्छेलाई त सरहरूभन्दा नलेजको कुरामा होइन, अरू कुरा त धेरै थाहा हुन्छ नि त, एक्सपिरियन्सको आधारमा, टाइम म्यानेजमेन्टदेखि लिएर क्वेसन कुन इम्पोर्टेन्ट हुन्छदेखि लिएर आफैले फेस गरेको मान्छेले त आफ्नो जुनियरलाई त धेरै बताउन सक्छ नि त।
हो। एक्सपिरियन्सको आधारमा। ओके। हो हो, पक्कै।
त्यही भएर मेन डिफरेन्स चाहिँ त्यो हुन्छ कि सरहरू र सिनियरहरूमा चाहिँ खोज्दाखेरि।
जस्तै अब हाम्रो धेरै विद्यार्थीहरू हुनुहुन्छ नि त, जस्तै अब सिईको तयारी गर्दै हुनुहुन्छ, कोही अब 11 12मै सिईको तयारी गर्ने भनेर लागिराख्नु भएको छ।
हजुर।
जस्तै अब सिईको तयारी गर्दाखेरि धेरै विद्यार्थीहरूले गर्ने मिस्टेक चाहिँ के हो? जस्तै अब नपढेको त कसैले पनि हुँदैन होइन, अब प्रब्लम चाहिँ कहाँनिर हुन्छ, उनीहरूले मिस्टेक कमन मिस्टेक गर्ने के हो?
हजुर।
त्यो मिस्टेकलाई त जस्तै हजुरले पनि तयारी गरेर त पक्कै गर्नुभयो होला, त्यो मिस्टेक्सलाई हजुरले कसरी आइडेन्टिफाई गर्नुभयो र कसरी ट्याकल गर्नुभयो, त्यसको बारेमा पनि यसो भनिदिनुहोस् न त।
हजुर। एउटा मिस्टेक, कमन मिस्टेक भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टले पढ्नुपर्छ भन्ने चाहिँ थाहा हुन्छ, तर कुन कुरालाई अलि बढी फोकस दिएर पढ्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन कि।
ओके।
अनि स्टुडेन्टको माइन्डमा के हुन्छ भन्दा मैले धेरै बुक किनेर मसँग राखेँ भने मैले धेरै पढ्न सक्छु, मेरो नलेज बढ्छ भन्ने, त्यो चाहिँ अलि मिसकन्सेप्सन जस्तै छ स्टुडेन्टहरूको बिचमा।
म यो बुकको कुरामा पनि आउने थिएँ, यसो हजुरलाई रोकेँ होइन। जस्तै अब नेपाली विद्यार्थीहरू, नेपाली विद्यार्थी भन्दा पनि अब मतलब सिईको तयारी गर्ने विद्यार्थीहरूमा एउटा मिसकन्सेप्सन भनौँ कि के भनौँ, जस्तै अब इन्डियन राइटरको बुक पढ्न पर्ने हो कि फरेन राइटरको बुक पढ्न पर्ने हो कि अनि नेपाली राइटरको बुक पढ्दाखेरि नपुग्ने हो कि भन्ने एउटा हुन्छ नि त विद्यार्थीहरूमा होइन।
हजुर।
जस्तै अब कुनै अब हाम्रो इन्डियाको भिडियो हेर्ने हो कि फरेनरको भिडियो हेर्ने, त्यस्तो जुन मिसकन्सेप्सन भनौँ कि त्यसलाई अब के छ हाम्रो जो साँच्चै हो कि त्यो नेपाली राइटरको बुकले नपुग्ने हो कि इन्डियन र फरेन राइटरको बुक नै चाहिने हो कि, यसमा हजुरले आफ्नो तयारी गर्दाखेरि के फिल गर्नुभएको थियो हाम्रो भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर। हुन्छ। ल, के थियो भन्दाखेरि सीई भन्दा अगाडि चाहिँ धरानमा छुट्टै इक्जाम हुन्थ्यो, आइएममा छुट्टै हुन्थ्यो, पाटनमा छुट्टै हुन्थ्यो।
हो।
अब त्यो धरानमा चाहिँ पहिला जस्तो नै अब हल्ला चलेको इन्डियाबाटै क्वेसन आउँछ त्यो भन्ने कुरा थियो। त्यति बेला चाहिँ क्वेसन गाह्रो नै थियो, गाह्रो नै हुन्थ्यो।
ओके।
अब नेपाली मात्रै पढेर अब कुनै कुराहरू पनि जस्तै अब एउटा फिजिक्सकै कुरा गर्दा सेमी कन्डक्टरको पनि त्यो ट्रान्जिस्टरदेखि लिएर पुरै त्यो कुराहरू पहिला पहिला सोध्थ्यो कि, आजभोलि त त्यो सोध्दैन नि त।
हो, सोध्दैन छैन।
मेन त्यो कुरा त छुट्याउनु पऱ्यो नि त स्टुडेन्टले।
हो।
अनि यो सीई लगभग अहिले 5 वर्ष भइसक्यो। 5 वर्षभरिकै क्वेसनलाई हेर्दाखेरि चाहिँ सबै क्वेसन त्यही प्लस टूकै बुकबाट छ क्या, नपढेको टपिक कुनै पनि छैन है।
ओके।
अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि 200 मार्क्समा म्याथलाई छोडेर है 180 भित्र चाहिँ त्यो 170 चाहिँ एकदम नेपाली सिम्पल क्वेसन नै हुन्छ क्या, त्यो बुकबाटै भएको।
हजुर, 80 मार्क्स।
अब 5वटा क्वेसन जस्तो चाहिँ अब इन्डियाकै क्वेसन भन्न पनि मिल्दैन क्या, त्यो नेपालकै कुरा हो, त्यसलाई अलि घुमाएर चाहिँ सोधेको हो। अब त्यो क्वेसन इन्डियामा पास क्वेसन छ भन्दैमा इन्डियाबाट आएको भन्न त मिल्दैन नि त, त्यो नेपालकै कुरा हो, अलि मजाले पढेको भने त मिलाउन सकिन्छ नि त।
मिलेन मिलेन मिलेन।
अनि अर्को कुरा हजुरले बुकको कुरा एड गर्नुभयो। बुक भनेको म त इन्स्टिट्युटको मोडुलतिर पनि नजानु है, 11 12कै टेक्स्ट बुक जुन हुन्छ, अब अस्मिताकै होला, आइएम पब्लिकेसनकै फिजिक्स होला, अरविन्द केसरी सरकै त्यो बायोलोजी बुक होला, त्यो चाहिँ मोर देन इनफ हुन्छ। अनि त्यो पढेर सकाइसकेपछि अब यहाँ त छैन, अब को इन्ट्रान्स भनेको त लिमिटेड कुरा त सोध्छ भन्ने हुँदैन नि त, कहिलेकाहीँ त अब आउट अफ सिलेबस जान पनि सक्छ।
ओके। छैन। हो, आउँछ एकदम।
अब चाहिँ टेक्स्ट बुक पढिसकेपछि 11 12को कुरा त सकियो, सरहरूले लेखाएको नोटहरू बुकै सकिसकेपछि अब के हुन्छ भन्दाखेरि मैले त्यो निटकै कुराहरू, त्यो उस सिबिएसई बोर्डकै बुकहरू पढ्न चाहिँ प्रिफर गर्दिनँ है।
ओके।
यदि टाइम छ भने है 11 12को पनि है, म रिपिट गरेर भन्छु, यदि टाइम छ भने मात्रै इन्डियाको निटको चाहिँ लगभग 3-4 वर्ष पुरानो पास्ट क्वेसन मात्रै हेर्दा हुन्छ है। त्यो बायोलोजीको मात्रै, फेरि फिजिक्सको पर्दैन, केमिस्ट्रीको पर्दैन, बायोलोजीको लागि मात्रै 3 वर्षको पुरानो त्यति मात्रै हेरे पुग्छ।
ओके।
अरू इन्डियन बुक किनेर अब जेपिएनपीदेखि लिएर त्यस्तो केही गर्नै पर्दैन, त्यो वेस्ट मात्रै हो। अब त्यो धेरैले भन्छन् एउटा बुक धेरै बुक किन्नुभन्दा पनि एउटा बुक धेरैचोटि पढ्नेले चाहिँ जित्छ क्या जहिले पनि।
मतलब इन सर्टमा भन्नु पर्ने नि रिभिजन नै के हो भन्नु पर्यो।
रिभिजन के हो है, जति पढे पनि उसले के कति पढ्यो के गर्यो भन्ने मतलब हुँदैन है।
हुँदैन।
इक्जामको अगाडि एक हप्ता उसले पढेन भने सकियो, रिभिजन चाहिँ कि नै हो यो।
सकियो। अनि जस्तै अब धेरै विद्यार्थीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब भर्खरै प्लस टू सकेको छ, पढेको पनि छैन, किनकि भर्खरै 11को त अब बिर्सिसक्छ 12 पास गर्ने बेलासम्म।
हजुर हजुर हजुर
अनि अब सिईको तयारी गर्दाखेरि अथवा कुनै पनि हाम्रो जुन इन्ट्रान्सको तयारी गर्दा त 11 र 12 दुइटै सोध्छ।
हजुर
अनि मैले 11को पनि सक्छु, 12को पनि सक्छु, अनि बल्ल मक टेस्ट दिन्छु भन्ने कोही विद्यार्थी हुनुहुन्छ।
हजुर
अब त्यो विद्यार्थीहरूलाई हजुरले भन्न पर्यो भने के भन्नुहुन्छ? अब यो जुन 3-4 महिनाको फेजमा कसरी तयारी गर्ने, मक टेस्टको भ्यालु के हो, मक टेस्टले के सिकाउँछ भन्ने कुराकानीमा के छ, हजुरले के भन्न चाहनुहुन्छ हाम्रो विद्यार्थीलाई?
हजुर। यस्तो हुन्छ। अब बेस्ट कुरा चाहिँ के हो भन्दाखेरि कुनै स्टुडेन्ट 11मा पढ्दैछ, 12मा पढ्दैछ, उसले पढिसकेपछि मक टेस्ट दिने भन्ने कुरा हुँदैन। किनभने उसले 11 पढ्दै गर्दा पनि ल सुरु सुरुमा मानौ ओरिजिन एन्ड इभोल्युसन पढ्दैछ बायोलोजीबाट, अनि अर्थवर्मै पढ्यो, फ्रगै पढ्यो भने पनि बायोलोजीको कुरा गर्दा उसले कम्तीमा पनि त्यो ओरिजिन इभोल्युसनबाट 3 मार्क्स जति सोध्छ, अनि अर्थवर्म प्लाज्मोडियमबाट 8 मार्क्स सोध्छ। एटलिस्ट त्यो कुरा त उसले इक्जाममा फेस गर्छ नि त।
हो।
हो, त्यो थाहा भइसकेपछि मलाई यस्तो यस्तो क्वेसन सोध्दो रहेछ है, अझ यो कुरा मेरो पढ्न पुगेको रहेछ है, यसलाई चाहिँ अलिक फोकस गर्नुपर्छ भनेर लाग्न सक्छ 11को स्टुडेन्ट। अब 12मा पढिरहेको, अब एनइबी कुरिरहेको स्टुडेन्टको चाहिँ के हुन्छ भन्दा उसले गर्नुपर्ने कुरा चाहिँ 12को त नलेज त उसलाई त लगभग छ नि त, किनभने एनइबी इक्जाम दिँदै गर्दा उसले एटलिस्ट 2-3 चोटि त किताब त पढेको हुन्छ नि त।
छ, पढ्छ,
अनि 12को पढ्दै गर्दा उसलाई 12को नलेज त थाहा हुन्छ। अब त्यो मक टेस्ट दिँदै गर्दा 12को कुरा त उसले मिलाउन सक्छ नि त।
सक्यो,
ल मानौ 11को कुरा उसले रिभिजनै गरेको छैन, उसलाई यादै छैन भने त्यो मिलाउनु पर्छ भन्ने जरुरी नै भएन।
भएन।
12को कुरा त उसले मिलाउनु पर्छ नि त, पढेको कुरा याद भएको कुरा त मिलाउनु पर्यो नि त।
अरे
त्यही भएर 12 पछि पढेर सकाएर मक टेस्ट दिन्छु भनेको त्यो एकदम गलत कुरा हो है।
ओके।
अनि अर्को कुरा, मक टेस्टमा हामीले क्वेसन मात्रै हो, गएर बबल मात्रै लाउने हो, त्यही नै ठुलो कुरो हो भन्ने चाहिँ होइन कि। मक टेस्टमा के हुन्छ भन्दा 3 घन्टामा 200वटा क्वेसन कसरी गर्ने भन्ने कुरा पनि त्यहाँ रोल खेलिरहेको हुन्छ कि।
हो,
त्यही भएर पढेको मात्रै भएर नाम निस्किन्छ भन्ने नै हुँदैन, टाइम म्यानेजमेन्ट सबै कुरा त्यो रोल खेलिरहेको हुन्छ कि। त्यही भएर अनि अर्को कुरा, मक टेस्टमा ल मानौँ 50वटै क्वेसन आउँछ भने पनि 50 इन्टु 4वटा अप्सन त त्यहाँ देखिन्छ नि त नयाँ। अनि त्यो अप्सनको के रहेछ त्यो एकचोटि हिन्टै पल्टायो भने पनि 50 इन्टु 4 गरेर त त्यति कुरा त थाहा पाइन्छ नि त।
200वटा क्वेसन। हो, पक्कै।
त्यही भएर जति पढेको छ त्यसलाई त्यतिमै मक टेस्ट दिनु राम्रो हो, अझ बेस्ट हो। म त 11बाटै मक टेस्ट दिन भन्छु, अझ केही पार्ट पढ्नु भएको छ भने त्यही अनुसारको मक टेस्ट। अब आजभोलि त मक टेस्टै नदिएर च्याप्टर वाइज टेस्ट दिन्छु भन्न पनि त पाइन्छ नि।
हो, एकदम एकदम।
त्यो त जहाँ जे अब च्याट जिपिटीदेखि लिएर जता कुनै एप खोलेर हेरे पनि त क्वेसन त पाइन्छ नि त।
म एआईमा आउनेवाला नै थिएँ होइन।
हजुर
अब जस्तै कस्तो भन्दाखेरि अहिले त मक टेस्ट दिनको लागि पनि हामीसँग सजिलो छ नि त। जस्तै हजुरको अनलाइन पनि दिन मिल्छ, फिजिकली जस्तै अब हाम्रो स्याटरडे मक टेस्ट हुन्छ, अब कतै हाम्रो च्याप्टर सकिसकेपछि मक टेस्ट हुन्छ।
हजुर हजुर हजुर।
अब हजुरले के भन्नुहुन्छ, जस्तै अनलाइन मक टेस्ट दिँदाखेरि र फिजिकली आफू उपस्थित भएर मक टेस्ट दिँदाखेरि केही फरक छ कि छैन?
हजुर। हजुर।
कुन चाहिँ हजुरले प्रिफर गर्नुहुन्छ, के छ हजुरले यसो भनिदिनुहोस् न।
यस्तो हुन्छ, अब यो कुरालाई चाहिँ मैले ठ्याक्कै नर्भस सिस्टमको त्यो दुईवटा पार्टमै डिभाइड गरेर भन्छु कि यो घर बसेर इक्जाम दिने भनेको चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट भएको हो, त्यसमा एसिटाइल कोलिन हुन्छ न्युरो ट्रान्समिटर।
ओके।
अब उहाँ गएर रुमभित्रै गएर इक्जाम हलमै गएर दिने भनेको सिम्पेथेटिक हो। अब दुईटामा एकदम भास्ट कुरा फरक हुन्छ कि अब यहाँ घर बसेर दिँदै गर्दा यो थियो यसो हेरेर पनि आफूले त्यो जानी नजानी सबकन्सियसली त्यहाँ कपी छ भने त्यो पल्टाइन्छ कि। त्यही भएर अनलाइन अब पोसिबल नै छैन, काठमाडौँ आउन अलिक केही कारणवश गाह्रो भइरहेको छ, घरै बस्नुपर्ने कारण छ, अब वातावरण मिलिरहेको छैन। म अब 3 घन्टाको त्यो समय इक्जाम हल जस्तो म्यानेज गर्न सक्छु आफ्नो रुममा, कसैको डिस्ट्र्याक्सन नभइकन भने त ठिकै हो अनलाइन मक टेस्ट दिन पनि। तर if possible छ भने why not, होइन? फिजिकल दिन सक्नुहुन्छ भने चाहिँ फिजिकल चाहिँ बेस्ट हो है।
जस्तै फिजिकली आफू इक्जाम दिँदाखेरि सबभन्दा बेस्ट।
अनलाइनलाई चाहिँ खासै प्रिफर गरिँदैन। बेस्ट हो एकदम।
अनि त्यसपछि जस्तै अचेल त अब मैले देख्छु होइन, एआईको जमाना छ।
हजुर।
एआईमा पनि अब हामीले राम्रोसँग युटिलाइज गर्न सक्यो भने त अब धेरै कुरा छ नि त होइन, रिसोर्सहरूदेखि लिएर नजानेको क्वेसन डाउट क्लियर त्यही गर्न मिल्छ। जस्तै कुनै कुनै क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब दुई तिन थरी जस्तै च्याट जिपिटी भयो, जेमिनाई भयो, ग्रोक भयो, यिनीहरूमा सेम क्वेसनको एन्सर अब फरक फरक आउँछ भन्ने हुन्छ।
हजुर।
त्यस्तो बेला विद्यार्थीमा कन्फ्युजन हुन्छ नि त।
हजुर।
त्यस्तो कन्फ्युजनलाई कसरी ट्याकल गर्ने भन्ने हजुरले के भन्नुहुन्छ?
यस्तो हुन्छ, अब यो इन्ट्रान्सकै कुरा गर्दा पनि अहिले हेर्ने हो भने पनि विभिन्न ग्रुपहरूमा यसको एन्सर के हो, यसको एन्सर के हो, त्यो चाहिँ खास कसरी आएको हो भन्दाखेरि जस्तै मानिलिउँ म इक्जाम दिन गएँ होइन, म इक्जाम दिन गएँ, सिईको कुनै इक्जाम दिएँ भने उसले क्वेसन पेपर त रिलिज गर्दैन नि त।
हो, फरक छ पक्कै। ओके। गर्दैन।
अब मलाई चाहिँ के हुन्छ भन्दा अब इन्स्टिट्युटहरूले तिमीले कतिको याद गरिरहेछौ, मेमोरी बेस्ड क्वेसन निकाल्ने हो है।
मेमोरी बेस्ड क्वेसन हो,
त्यो सबै कम्प्लिट सोल्युसन हेरे पनि, जहाँको अब्जेक्टिभ पिसिबी जेसुकै हेरे पनि त्यहाँ मेमोरी बेस्ड क्वेसन नै हो है।
सबै क्वेसन ब्याङ्क त्यही हो। ओके।
अब त्यहाँनिर के हुन्छ भन्दाखेरि ठिक छ हामीलाई क्वेसन त याद हुन्छ, तर त्यो अप्सन के आएको हुन्छ भन्ने चाहिँ याद हुँदैन के।
हो, हुँदैन।
त्यही भएर यो पास्ट क्वेसन निकाल्ने भनेको चाहिँ मेमोरी बेस्ड क्वेसन हो। त्यहाँ अब कहिलेकाहीँ छाप्दाखेरि अप्सन यताउति हुनसक्छ, त्यही भएर त्यस्तो कन्फ्युजन कुराहरू यदि छ भने है, त्यो कन्फ्युजन कुरा छ भने अन्त कहीँ सोच्नु पर्दैन, 11 12को बुक पल्टाउने, त्यहाँनिर के भनेको छ है, सरले पढाउँदाखेरि के लेखाउनु भएको छ हो त्यही नै राइट एन्सर हो।
सक्छ। ओके। ओके।
अरूतिर अब त्यो गुगलमा खोजेर यता खोजेर त्यो गरेर त्यतातिर गएर डिफ्रेन्ट एन्सर भेटिन्छ।
भेटिन्छ।
त्यही भएर हाम्रो बेस्ट भनेको 11 12मा जे पढेको हो त्यही नै राइट एन्सर हो। राइट हुने पनि यहाँ एमइसीले दिने पनि त्यहीलाई नै मान्यता दिन्छ। अब एन्सर सिट त रिलिज गर्दैन, त्यहीलाई मान्यता दिएर आफूले चाहिँ पढ्नु पर्यो।
गर्दैन।
अनि त्यस्तो कुरामा धेरै फोकस नि गर्नु पर्दैन कि यो जस्तै अब एउटा फेमस क्वेसनै छ कि यो बायोलोजीमा Bidder's canal is found in भनेर त्यो in relation with is found in भनेर त्यो त्यसमा धेरै स्टुडेन्ट झुकिरहेको हुन्छन्। अब सिम्पल कुरा छ, त्यो गएर बायोलोजी त्योमै पढ्यो भने पनि सकिन्छ नि त। अनि एउटा क्वेसनले गर्दाखेरि कति टाइम वेस्ट भइरहेको हुन्छ क्या स्टुडेन्टको।
वेस्ट हुन्छ, हो।
अब ग्रुपमा कसले के भन्छ, यो सरलाई सोध्छु यो सरले के भन्नुहुन्छ, अनि उसले कम्पेरिजन गर्न थाल्छ क्या, यो सरले भनेको राइट होला भनेर।
हो। हो।
त्यस्तो गर्नै पर्दैन, सबै भनेको 11 12को बुक छ, त्यहीँ हेर्ने, जे राइट छ त्यही नै हो।
ओके, यो चाहिँ मैले किन पनि सोधेको भन्दाखेरि मैले पनि आफूले तयारी गर्दाखेरि गरेको मिस्टेक थियो, त्यही भएर मैले सोधेको थिएँ है।
हजुर। हजुर। हजुर।
जस्तै अब जुन हजुरले चाहिँ मलाई यो भिडियो सुट हुन अगाडि भन्नुभएको थियो, म चाहिँ नाम निस्किए पनि ननिस्किए पनि मेरो ऱ्याङ्क आए पनि नआए पनि म चाहिँ आइओएम नै पढ्छु भन्ने भन्नुभएको थियो नि।
हजुर।
हजुरको जुन डेडिकेसन आइओएम नै भनेर चुज गर्नुभएको थियो, त्यो आइओएम नै किन हजुरको जस्तै अब फर्चुनेटली हजुरको मिहिनेत पनि मिल्यो, त्यही भएर हजुरले आइओएम पनि पाउनुभयो, त्यसको लागि फेरि पनि बधाई छ है। अब इनकेस हजुरले आइओएम नपाएर मानिलिउँ अब धरानमा जान पर्थ्यो, पाटनमा जान पर्थ्यो, मानिलिउँ कुनै एक्सवाइजेडमा जान पर्थ्यो भने हजुर चाहिँ म जाँदिनँ भन्नुभएको थियो, के थियो आइओएममा चाहिँ त्यस्तो स्पेसल, what makes you होइन आइओएमले चाहिँ ड्रिम नै के देख्नुभयो भनेर एउटा यसो जुन हुन्छ नि जिज्ञासा।
यस्तो छ, अब आइओएम भनेर पहिला त अब सिनियरहरूले पनि टप कलेज हो भन्नुहुन्थ्यो होइन। अब अहिले त म थर्ड इयरमा पुग्दै गर्दा किन भन्नुभएको रहेछ भनेर त्यो प्रश्नै बुझिन्छ कि। जस्तै हामीलाई चाहिँ एज अ फिजिसियन अथवा एज अ डक्टर हामीलाई मेन चाहिने भनेको चाहिँ पेसेन्टको फ्लो हो है।
ओके। फ्लो।
जहाँ पेसेन्टको फ्लो हुन्छ त्यो भइसकेपछि के हुन्छ भने पनि एउटै डिजिजको हामीले जुन पढिरहेको हुन्छौँ नि त्यसको नि विभिन्न स्टेजको मान्छे आइरहेको हुन्छ कि।
ओके।
जस्तै एउटा स्टेजमा यो छ भने अर्को स्टेजमा त्यो छ, हो त्यसरी भेटाउन सकिन्छ। त्यस्तै अर्को कुरा पेसेन्ट फ्लो धेरै हुँदै गर्दा हामीलाई इन्टर्नसिपमा पनि त सजिलो हुन्छ नि त, धेरै केसहरू भेटाउन सकिन्छ, अब डिफ्रेन्ट डिफ्रेन्ट केसहरू।
सजिलो हुन्छ।
अनि अब आइओएम र अरूमा चाहिँ फरक के हुन्छ भन्दा हजुरलाई फर्स्ट इयर सेकेन्ड इयर जहाँ पढे पनि केही पनि फरक पर्दैन, किनभने त्यति बेला पढ्ने भनेको सबै थ्योरी नै हो, किताब नै हो, बेसिक साइन्स पढ्ने हो। बेसिक साइन्स जहाँ पढे पनि केही पनि फरक पर्दैन।
ओके। सेम हो।
अब मैले आइओएम नै पढ्नु, धरान नै पढ्नु, पाटन नै पढ्नु पनि भन्दिनँ। यस्तो ठाउँमा पढ्नु जहाँ चाहिँ हजुरलाई लाग्छ कि पेसेन्ट फ्लो राम्रो छ है।
ओके।
पेसेन्टको फ्लो हो कि मेन कुरा चाहिँ पछि गएर बुझिन्छ त्यो।
हो।
अहिले अब स्टुडेन्टले फ्याकल्टी हेर्लान्, अब बिल्डिङ हेर्लान्, यो स्पेस हेर्लान्, डिसिप्लिन, इन्फ्रास्ट्रक्चरहरू विभिन्न यावत कुराहरू हेर्लान्, तर एज अ डक्टर चाहिने भनेको स्टुडेन्टलाई चाहिँ पेसेन्टको फ्लो नै हो है, Practical knowledge बेस्ड हो।
हो, इन्फ्रास्ट्रक्चर भनौँ न। हो। मतलब practical knowledge. हो।
अब अहिले त पहिला पहिला हाम्रै सिनियरहरूले पनि भन्नुहुन्छ कि 45 जना हुन्थे त्यति बेला पेसेन्ट इनफ पुग्थ्यो कि। अब अहिले हाम्रै कलेजमा पनि के भएको छ भन्दाखेरि 100 जना स्टुडेन्ट छन्।
धेरै।
अब 100 जना स्टुडेन्टलाई त्यो पोस्टिङ हुँदाखेरि थर्ड इयरमा क्लिनिकल राउन्ड पोस्टिङमा पनि अब त्यहाँ अलि धेरै नै भएको छ के त्यो स्टुडेन्टहरू पनि।
ओके।
त्यही भएर अब हाम्रो जस्तो प्राइम इन्स्टिट्युटमा त त्यस्तो छ है। अब अरू प्राइभेट कलेजहरूमा त अब साथीहरूले पनि भन्छन् अब पेसेन्ट नै हुँदैनन् है, अब के के कुराहरू हामीले त थ्योरी मात्रै पढ्नुपर्छ है, यो कुराको लागि हामी त पेसेन्ट नै देखा हुँदैनौँ, तिमीहरूलाई त कति सजिलो छ भन्ने हुन्छ क्या।
हो।
त्यही भएर जुनियरहरू अब कसैले पनि म्याचिङ गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ त्यही नै हो। मेन कुरा पेसेन्ट फ्लो हुनु पर्यो, अरू त फर्स्ट सेकेन्ड इयर मतलबै हुँदैन, जहाँ पढे पनि एउटै कुरा हो, जसले पढे पनि बुक उही पढ्ने हो।
ओके।
त्यही भएर मेन चाहिँ पेसेन्ट फ्लो हेर्नु पर्यो, त्यही नै हो मैले चाहिँ।
भन्यो। ओके। अनि त्यसपछि अब चाहिँ हामी अन्तिम अन्तिम आइसकेको छौँ है। अब जस्तै मैले चाहिँ अर्को प्रश्न कहाँनिर छ भन्दाखेरि सिईको इक्जाम दिने धेरै विद्यार्थीहरूको अथवा प्रिपेयर गर्ने एसपिरेन्टको के हुन्छ भन्दाखेरि अब सुरुमा त इक्जाम दिइन्छ होइन, सुरु सुरुमा इक्जामको मार्क्स त राम्रो आउँछ, अनि पछि कुनै एउटा फेजमा गइसकेपछि जुन अघि नै हजुरले पनि भन्नुभयो होइन 125बाट 140मा आउनुको लागि टाइम लाग्यो भनेर, त्यसपछि माथि जान टाइम लाग्यो।
हजुर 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 हजुर
मतलब त्यो मार्क्स नबढ्नुको कारण अथवा मार्क्स नबढ्नुको हाम्रो कुनै प्रब्लम हो कि नजानेर हो कि त्यसमा हाम्रो स्ट्राटेजी नपुगेको हो कि, मतलब धेरै विद्यार्थीको गुनासो के हुन्छ भन्दाखेरि सर्टमा भन्नुपर्दा मार्क्स चाहिँ बढेन, जस्तै 80-85 आयो भने अब एभरेज विद्यार्थीको होइन 80-85बाट मलाई 100 कटाउनको लागि गाह्रो भइरहेको छ भन्दाखेरि के भन्न चाहनुहुन्छ त्यस्तो विद्यार्थीहरूलाई?
हजुर। अब यस्तो हुन्छ, यो मार्क्स नबढ्ने कारण भनेको दुई तिनवटा हुन्छ है। जस्तै अब हामीले चाहिँ 200 मार्क्सको एटेन्ड गर्दाखेरि म्याटलाई छुट्याएर 180को हुन्छ।
हो।
अब त्यो 180मा चाहिँ मेन सोध्ने त इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरूबाट हो नि त।
हो।
अब स्टुडेन्टहरूले मेन गर्ने गल्ती चाहिँ के हो भन्दाखेरि इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ छोडेर अरू अरू नचाहिने धेरै भनेको एक मार्क्स सोध्ने जस्तो च्याप्टरमा चाहिँ धेरै फोकस गरिरहेको हुन्छन् कि।
नचाहिने। ओके।
अब त्यस्तो कुरालाई सर्ट आउट गरेर मेन इम्पोर्टेन्ट कुराहरू सोध्ने च्याप्टरहरू सक्ने हो भने चाहिँ मार्क्स बढ्दै जान्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि ल मानौ एउटा विकमा एउटा हप्तामा चाहिँ मैले कुनै एउटा च्याप्टर पढेँ होइन, अब त्यो च्याप्टरलाई मैले अर्को विक त पढ्दिनँ नि त, अनि अर्को विक पनि पढ्दिनँ।
पढ्दिनँ।
अब अर्को विकमा मैले इक्जाम दिँदै गर्दाखेरि त त्यो कुरालाई मैले अलि बिर्सेको जस्तो त हुन्छ नि त।
हो, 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 एकदम।
हो, त्यही भएर एउटा कुरा भनेको चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू छुट्याउन नसकेको कारणले गर्दा हो।
हो।
अर्को भनेको चाहिँ रिभिजन गर्ने टाइम नभएको कारणले गर्दा हो। अब स्टुडेन्टहरू के हुन्छ भन्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म पढिरहेको हुन्छन्।
ओके।
अब खास गर्नुपर्ने कुरा के हो भन्दा आइतबार, सोमबार, मङ्गलबार र बुधबार चाहिँ पढ्नुपर्ने हो।
ओके।
बिहिबार र शुक्रबार भनेको चाहिँ रिभिजन गर्ने टाइम हो।
रिभिजन।
त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि सटरडे जाँदाखेरि त रिभिजन गरिसकेपछि त मार्क्स बढ्छ नि त, भनेको याद गरेको कुरा धेरै रिटेन हुन्छ।
पक्का। हो।
अब स्टुडेन्ट के गरिदिन्छन् भन्दा शुक्रबारसम्म पढेकै हुन्छन् अनि शनिबार गएर दिइहालौँ न त मक टेस्ट हो भनेर त्यो गर्छन्।
उल्टा। हो।
त्यही भएर मक टेस्ट दिँदै गर्दा ठ्याक्क त्यो शनिबारलाई हजुरको मेन इक्जाम जस्तो बनाएर अगाडिको 2 दिन चाहिँ छुट्याएर ग्याप राख्नुभयो, त्यसलाई रिभिजन गरेर जानुभयो भने त सेम हुन्छ नि त, सिमिलर प्याटर्नमा दिन सकिन्छ।
ओके। ओके। हो।
हो, त्यो गरे पनि मार्क्स बढ्छ। अर्को कुरा इम्पोर्टेन्ट कुरा छुट्याउनु पर्यो।
ओके।
अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यो मार्क्स नबढ्नुको कारण चाहिँ आफूले कुन कुन क्वेसन गल्ती गरियो अथवा कुन कुन चाहिँ एटेम्प गर्न सकिएन नि, हो त्यो च्याप्टरहरू चाहिँ हेर्नु पऱ्यो क्या।
हो।
किनभने त्यो च्याप्टर त विक भएको कारणले गर्दा हो नि त।
एकदम।
अब आफूले नजानेको भनेको चाहिँ पढेर रिभिजन नगरेको भएर नि हुनसक्छ, कि त च्याप्टरै नपढेको भएर हुनसक्छ।
हो।
त्यही भएर त्यस्तो च्याप्टरहरूलाई पढ्नु पर्यो, त्यो च्याप्टर इम्पोर्टेन्ट रहेछ भनेर हेर्नु पर्यो। अनि अर्को इम्पोर्टेन्ट कुरा त्यो एमइसीले दिएको सिलेबस चाहिँ हेर्नु पर्यो कि एकचोटि राम्रो चाहिँ। स्टुडेन्ट प्रायःलाई थाहा नै हुँदैन कि त्यहाँ त पुरै तोकेकै छ नि त। एटलिस्ट अब फ्रग, अर्थवर्म र प्लाज्मोडियमबाट 8 मार्क्स आउँछ भनिसकेपछि त्यो त इम्पोर्टेन्ट च्याप्टर भयो नि त।
एकदम।
ल ठिकै छ, कहिले 6 मार्क्स नै आउला, कहिले 10 मार्क्स आउला, तर एमइसीले तोकिसकेपछि त त्यो त इम्पोर्टेन्ट भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त।
पर्यो, पर्यो।
हो, त्यस्तो आफूले एनालाइसिस पनि गर्नु पऱ्यो नि त। त्यही भएर पढेर मात्रै पनि भएन, त्यो गर्यो। अब तिनवटा कुरामा ध्यान दियो भने चाहिँ मार्क्स बढ्न सक्छ त्यो।
मतलब इन सर्टमा भन्न पर्यो नि राइट प्लानिङ गरेर पढ्न पर्यो, सब्जेक्ट छुट्याउन सक्नु पर्यो कुनमा मार्क्स बढी सोध्छ, अनि रिभिजन चाहिँ प्रपर भइहाल्यो है।
हजुर, राइट प्लानिङ गर्नु, हजुर, रिभिजन चाहिँ प्रपर गर्नु पर्यो।
अनि पढ्दाखेरि चाहिँ हजुरले मक टेस्ट दिइसकेपछि आफ्नो स्ट्रेन्थ के थियो, विकनेस कहाँनिर छ, त्यो चाहिँ छुट्याउन सक्नु पर्यो।
हजुर। अनि अर्को कुरा, मेन चाहिँ स्टुडेन्टले गर्ने गल्ती के हो भन्दाखेरि मक टेस्ट दिएर आउँछन्, क्वेसन बिग्रिन्छ, अनि त्यो थाहा हुन्छ नि त आफूलाई बिगारेको, त्यसलाई त्यत्तिकै छोडिदिन्छन् कि।
ओके।
यदि त्यस्तो छोड्ने हो भने त्यो मेन इक्जाममा सेम क्वेसन आउँछ अनि उसले सेम गल्ती गरेर आउँछ कि। त्यही भएर के गर्नुपर्छ भन्दाखेरि शनिबार त एउटा इक्जाम दिइसकेपछि ल मानौ 6 बजे दिए पनि 10 बजे, ल दुइटै इक्जाम दिए पनि 3 बजेपछि त खाली भइन्छ नि त।
फ्री हो एकदम।
अब त्यो शनिबार पढ्नै पर्छ, फेरि अर्को च्याप्टर भन्ने छैन नि त।
छैन।
एटलिस्ट धेरै गर्नु नि पर्दैन कि, 1 घन्टा टाइम लाग्छ। त्यो उसले चाहिँ मिस्टेक गरेको क्वेसन टक्क कपीमा लेख्नु पर्यो, यो मिस्टेक भएको रहेछ है, यो यो च्याप्टरको थियो, यो कन्सेप्ट मेरो रहन्छ है भने त्यो कुरा त्यही शनिबार उसले सर्ट आउट गर्यो भने उसलाई अर्को हप्ता प्लान गर्दाखेरि त सजिलो हुन्छ नि त। उसले सेम क्वेसन बिगार्दैन फेरि।
बिगार्दैन।
यदि त्यो बिगारेको छ त उसलाई मतलबै गरेको छैन भने त्यो चाहिँ बिग्रिन्छ। अनि अर्को कुरा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टुडेन्टलाई ल मानौ दुईवटा अप्सन इलिमिनेट गरिदिन्छन् अनि दुईटामा ऊ कन्फ्युज हुन्छ, तर के गर्छ भन्दा उसले बी लाएर आएको हुन्छ, एन्सर बी ठिक छ मिल्छ, तर उसले त्यसलाई मिलेको हुन्छ अनि उसलाई मतलबै गर्दैन के।
झुक्किन्छ हो म्याक्सिमम्। मिल्छ।
तर मेन इक्जाममा उसले अब त्यही कुरामा कन्फ्युज हुन्छ अनि लास्टमा ए लाएर आउँछ के।
ए लगाएर आउँछ एकदम।
त्यही भएर त्यस्तो अप्सन यदि उसले हचुवामा लगाएको छ, यत्तिकै गेस गरेर लगाएको भने पनि उसलाई थाहा नभएको कुरा हो नि त त्यो। त्यही भएर त्यस्तो कुरा पनि मिस्टेकहरूमा टिप्नु पऱ्यो कि, त्यो यत्तिकै मिल्यो भनेर चाहिँ त्यो छोड्नु चाहिँ भएन त्यो कुरालाई।
हो एकदम। यो चाहिँ म्याक्सिमम् विद्यार्थीले गर्ने पनि यही फेरि मिस्टेक है। अनि त्यसपछि अब म चाहिँ के सोध्न चाहन्छु भन्दाखेरि अब अन्तिम अन्तिम आइसकेको छौँ हामी है।
हजुर
जस्तै अब कोही विद्यार्थीको अब जस्तै हजुरको त फर्स्ट टाइमै भइगयो होइन, जस्तै अब म्याक्सिमम् विद्यार्थी सबै थिएन भनौँ, म्याक्सिमम् विद्यार्थीको चाहिँ आफूले जुन चाहेको ड्रिम कलेज थियो, अब आफूले चाहेको जहाँनिर जुन प्रोग्राम थियो त्यसमा नपाइसकेपछि अब विकल्प भनेको के हो, अब इयर लस गर्ने हो होइन।
हजुर हजुर हजुर
इयर लस गर्दाखेरि अब ड्रप गर्दाखेरि चाहिँ धेरै प्रब्लम हुन्छ होइन। अब आफ्नो साथीहरू कहाँ पुगिसकेको हुन्छ 1 वर्ष 2 वर्ष अगाडि, आफू अझै पनि प्रिपरेसन गरिरहेको छ, अनि फ्यामिलीबाट एक्सपेक्टेसन अब मिट गर्न नसक्दाखेरि आफूलाई मेन्टल स्ट्रेस हुन्छ।
हजुर
अब त्यो जुन ड्रप गरेको विद्यार्थीहरूलाई अब राइट वेसँग त पढ्नु पऱ्यो, किनकि अब पनि त्यो ऱ्यान्डम तरिकाले पढ्यो भने त फेरि पनि क्लियर हुँदैन होइन।
हुँदैन।
मैले के पनि सुनेको छु भन्दाखेरि सिई भनेको चाहिँ प्रिपरेसन भन्दा पनि एउटा स्ट्राटेजी हो भनेर मैले सुनेको छु है। अब त्यो जुन ड्रप गरेको विद्यार्थीलाई हजुरले के स्ट्राटेजीसँग पालना गर्यो भने एकदम राम्रो हुन्छ, इफेक्टिभ हुन्छ, नाम निस्किने चान्स म्याक्सिमम हुन्छ भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, यो ड्रपर स्टुडेन्टको केसमा चाहिँ अब कतिपयको चाहिँ के हुन्छ भन्दाखेरि कसैले धेरै पढेर इक्जाममा टाइम नपुगेर अथवा राम्रोसित गर्न नसकेर बिगारेका हुन्छन्, कसैको चाहिँ सिलेबस नै कभर नभएको भएर चाहिँ बिग्रेको हुन्छ।
ओके।
अब त्यस्तो स्टुडेन्टहरूले सुरुमा पत्ता चाहिँ के लाउनु पर्यो भन्दा मेरो मार्क्स यति आएको थियो, मैले यो यो कुराहरू चाहिँ पढेको थिएँ, यो यो कुरा चाहिँ मैले इक्जाम दिँदा कभर गरेको छैन भन्ने कुरा चाहिँ सर्ट आउट गर्नु पर्यो क्या सुरुमा।
ओके।
अब त्यो नै छैन भने एकहोरो पढेर मात्रै भएन।
भएन।
त्यस्तो त्यस्तो सब्जेक्टहरूलाई केमिस्ट्रीको कुनै पार्टै छोडेको थियो, उसले अर्ग्यानिक केमिस्ट्री नै पढेको थिएन भने पहिला त अर्ग्यानिक केमिस्ट्री पढ्नु पऱ्यो नि त।
पऱ्यो एकदम।
उसले ड्रप लिँदैछु भनेपछि त्यो कुरालाई त आफूले राम्रोसित एनालाइसिस गर्नु पर्यो, अर्ग्यानिक केमिस्ट्रीबाटै सोध्नु पर्यो। अनि अर्को कुरा के हुन्छ भन्दा यो स्टुडेन्ट ड्रप गरेको स्टुडेन्ट पनि म र फ्रेसरमा ग्याप भइसक्यो, अब मलाई त एकदम प्रेसर हुन्छ भन्ने त्यस्तो सोच्नुहुन्छ कि, त्यस्तो केही पनि होइन। अब त्यो ड्रप भइसकेपछि टेन्सन लिनुपर्ने कुरै छैन। आफूले बिस्तारै टाइम जति पनि हुन्छ ड्रप गरेको स्टुडेन्टलाई लगभग लगभग 6 महिना त फ्रेसरले पनि पाइरहेको हुन्छ, उसले एक्स्ट्रा 6 महिना पाएको हुन्छ।
एक वर्ष नै हुन्छ।
त्यही भएर उनीहरूसित धेरै टाइम हुन्छ। त्यही भएर पहिला कभर नगरिसकेको च्याप्टरहरू मजाले कभर गर्दै जानु पर्यो, बिस्तारै पढ्नु पर्यो, प्रेसरमा पढ्नुपर्ने कुरा पनि छैन, टाइम जति पनि हुन्छ।
होइन।
त्यस्तो कुराहरू। अनि अझ बढी क्वेसन प्र्याक्टिस गर्नु पर्यो। उसले अब मक टेस्ट राम्रोसित दिन नसकेर नाम ननिस्किया हो कि उसको बबलिङ बिग्रेर हो कि भन्ने त्यस्तो कुरा त थाहा पाउनु पऱ्यो नि त।
ओके। हो।
पहिला पहिला त प्रायः धेरैको एकदम पढाइ हुन्थ्यो, उसको नामै आउँथेन। अब त्यही सिम्पल बबलिङ त सेट एमा बबल नगरेको भए नाम आउँदैन हो।
हो।
त्यही भएर त्यस्तो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि धेरैको के हुन्छ भन्दाखेरि पढेर मात्रै नलेज बढ्छ, मक टेस्ट त म पछि दिँदै गरौँला नि फ्रेसरहरू ऊ आइसकेपछि भन्ने हुन्छ।
हो।
त्यस्तो होइन। हजुरले एउटा सन्डे, एउटा सटरडे, अर्को सटरडे म कतिको चेन्ज भइरहेको छु, म घटिरहेको छु कि म बढिरहेको छु, मेरो नलेज के भइरहेछ भन्ने कुरा चाहिँ एनालाइसिस गर्नुपर्छ ड्रपरहरूले।
ओके।
त्यो पढेर मात्रै घर बसेर नोट पढेर मात्रै चाहिँ हुँदैन।
हो। सेल्फ एभ्यालुएसन गर्न पर्यो टेस्टबाट।
सेल्फ इभ्यालुएसन त प्रत्येक शनिबार गर्नै पर्यो। अब आफूले ड्रप लिन्छु भनेर छुट्याइसकेपछि त्यति त सङ्कल्प आफूले आफ्नो लागि त दुःख गर्नै पर्यो।
गर्नै पर्यो। पर्यो पर्यो पर्यो।
त्यो गरिएन भने त फेरि उही हालत एक वर्षपछि हुन्छ। त्यही भएर पछि पछुताउनु भन्दा अहिलेको यही फेजमा चाहिँ जति सक्यो मेहनत चाहिँ गर्नुपर्छ।
सेम त्यही साइकल दोहोरिने भयो। एकदम एकदम एकदम, नै भने फेरि त्यही साइकल दोहोरिने भयो।
दोहोरिन्छ।
अनि अब चाहिँ मेरो लास्ट प्रश्न चाहिँ है, अब हाम्रो टाइम पनि सकिसकेको छ। जस्तै अब एनइबीको जुन हाम्रो अब त रुटिन पनि आइसकेको छ होइन, अब क्लास 12को वैशाख 14 गते इक्जाम भन्ने छ। अब हामीसँग मोटामोटी भनेको त्यो 40-50 दिन मात्र बाँकी छ। अब जुन एनइबीको हाम्रो जुन भिडियो हेर्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले अब लास्ट आवरमा कसरी प्रिपरेसन गर्ने अनि प्रिपरेसन गरिसक्दाखेरि हजुरहरूले चाहिँ के के गर्नुहुन्न भनेर के भन्न चाहनुहुन्छ उहाँहरूको लागि विशेष गरेर यो क्वेसन चाहिँ?
अब एनइबीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यस्तो गाह्रो क्वेसन पनि आउँदैन, लगभग धेरै पास क्वेसन नै आउने हो। अनि एनइबी र एनइबीको इक्जाम दिँदै गरेकोले मजाले कन्सेप्ट चाहिँ पढ्नु पर्यो है। 12 क्लासमा अब अहिले त एमसिक्यू पनि आउँछ, 11वटा हो, त्यही अनुसारको प्रिपेरेसन गर्नु पर्यो।
आउँछ, 11 मार्क्सको।
एटलिस्ट सबै च्याप्टरहरू चाहिँ पढेको हुनु पर्यो। अब 40 दिनमा केही पनि पढेको, केही नै नपढेको त कोही पनि हुँदैन नि त। उसले त एटलिस्ट क्लास गएकै भरमा पनि धेरै कुरा त सिकेको हुन्छ नि त। त्यही भएर अब भनेको 12कै कुरा मजाले पढ्नु पर्यो, किनभने अहिले हजुरले यो 40 दिनमा जति 12को कुरा पढ्नुहुन्छ नि, एट the end तपाईँलाई सिईको बेलामा त हेल्प हुन्छ नि त।
हुन्छ।
अहिले 12 राम्रोसित पढिसकेपछि 6 महिनाको ग्यापमा 3 महिना 11 पढ्ने हो भने त सकिहाल्यो त। 11 12 नै हो सोध्ने, त्योभन्दा बाहिर सोध्दै सोध्दैन। त्यही भएर एनइबी जति टाइम छ मजाले पढ्ने टाइम यही नै हो है। अझ म त के भन्छु भने यो इन्ट्रान्सको लागि भनेर त्यो 6 महिनापछि कुर्ने नै होइन कि 11 12 नै टाइम हो, यही बेलामा पढ्नुपर्छ, जे गर्ने यही बेलामा गर्नुपर्छ, क्वेसन प्र्याक्टिसदेखि लिएर। अब त पहिल्यै गरेको स्टुडेन्टलाई त ठिक छ, अब अहिले 40 दिन छ, अब दाइले त यस्तो भन्नुभयो एमसिक्यूमा फोकस गर्ने हो कि भन्ने, त्यस्तो चाहिँ होइन।
ठिक छ।
अब त्यही थ्योरी पढ्ने हो, त्यही फर्मुला पढ्ने हो, त्यही डेरिभेसन पढ्ने हो, त्यही एमसिक्यू के छ बुकमा आफ्नै कन्टेन्ट चाहिँ पढ्ने हो।
आफ्नै कन्टेन्ट पढ्ने,
अब अहिले चाहिँ दायाँ बायाँ गर्नु चाहिँ भएन, त्यही 12कै कुरा पढे पनि पछि चाहिँ एकदम हेल्प हुन्छ।
ओके, ल आज चाहिँ हामीसँग हुनुहुन्थ्यो समीर पराजुली, जो चाहिँ अहिले आइओएममा थर्ड इयरमा पढ्नु भएको छ। उहाँले चाहिँ सीईको तयारी गर्दाखेरि विद्यार्थीहरूले गर्ने मिस्टेक्स के के थियो, त्यसलाई कसरी एभोइड गर्ने, अनि ड्रप लेख्दाखेरि हजुरहरूले के के समस्याहरू फिल गर्न सक्नुहुन्छ र एनइबीको विद्यार्थीहरूको लागि शुभकामना कसरी गर्ने, के गर्ने भनेर दिइसक्नु भएको छ। ल उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। ल धन्यवाद है त। ल।